हेलो हेलो हजुर, नमस्कार हजुर। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ हजुर, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हजुर? मैले यो दृश्य देखाइरहेको छौँ हिमाली जिल्ला सुन्दर ठाउँ हजुर, मुगु जिल्ला छायाना रारा नगरपालिका वडा नम्बर 13 लह मेरो गाउँको दृश्य देखाइरहेको छौँ। अति नै सुन्दर ठाउँमा हेर्नुहोस्, यसरी नै हाम्रो हेर्नुहोस् देवता मान्ने चलन रहिरहेको छ र अति नै सुन्दर ठाउँको दृश्य देखाइरहेको छौँ। यो चाहिँ लास्ट दिन है, पूर्णिमाको लास्ट दिन हो, यो चाहिँ चौदसीको दिन। यसरी नै देवता नाच्ने चलन रहेको छ। हाम्रो कुल देवता पुज्ने चलन यसरी नै पुजिन्छ र देवता नाच्ने, फुलपाती चढाउने, फुलको माला लगाउने चलन रहेको छ र वर्षमा चारवटा पुनी पर्छ। चारवटा पुनी मध्येको सबसे ठुलो पुनी यही नै पुनी हो, सबैभन्दा ठुलो पुनी। हेर्नुहोस् हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, लाइक सेयर र कमेन्ट गर्न चाहिँ, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। हेर्नुहोस् यो दृश्य हो चाहिँ लह मेरो गाउँको दृश्य। हेर्नुहोस् अति नै रमाइलो भइरहेको छ यहाँ। हेर्नुहोस् यसरी नै धामी देवता नाच्ने चलन छ। हेर्नुहोस् हाम्रो गाउँको पुरानो चलिआएको चलन। हेर्नुहोस् अति नै सुन्दर ठाउँ र हेर्नुहोस् अति नै एकान्त गाउँ। हेर्नुहोस् यसरी नै रमाइलो भइरहेको छ। हेर्नुहोस् दसैँ तिहारमा सबैभन्दा त यो पूर्णिमा बाहिरबाट आएको साथीहरू र बाहिर कहाँ कहाँ पढ्न गएको भाइ बहिनीसँग भेट हुन्छ। अति नै मान्छेहरू थुप्रै हुन्छ। हेर्नुहोस् आउनुहोस् हजुर, यहाँ अति नै रमाइलो भइरहेको छ। यो दृश्य देखाइरहेको छु मैले लह गाउँको दृश्य। यसरी नै हाम्रो गाउँमा अति नै रमाइलो भइरहेको छ हिजो आज। हेर्नुहोस् देवताको मूल थान यही नै हो। त्यो अघि देखाएको दृश्य चाहिँ तल नाच्ने दृश्य चाहिँ लामा ठाडा भन्छन्। ठाडामा आउने चाहिँ हेर्नुहोस् यसरी नै नाचिन्छ। यसरी नै हेर्नुहोस् रमाइलो भइरहेछ हिजो आज अति नै रमाइलो। यहाँ हेर्नुहोस् फुलहरू पनि फुलिरहेको छन् झकमक र यो सिजनमा काङ्ग्राहरू फलिरहेको छन्, धानहरू पाकिरहेको छन्, कोदोहरू पाकिरहेछ गडामा। अति नै रमाइलो दृश्य हो यो चाहिँ, अति नै रमाइलो। मौसम पनि अति नै राम्रो छ। हेर्नुहोस् अति नै घाम लागेर अति नै सुन्दर देखिरहेछ मौसम पनि। यहाँ हेर्नुहोस् काङ्ग्राहरू पनि हेर्नुहोस् पाकेर, हेर्नुहोस् त यस्तो राम्रो पाकेको काङ्ग्रा पाउन सक्नुहुन्छ हजुरले। हेर्नुहोस् यहाँ चाहिँ हेर्नुहोस् काङ्ग्राहरू यसरी उराल्ने चलन रहिरहेको छ है। अब कसले छोप्छ हेर्नुहोस्, अब देउता बुवाले यहाँ काङ्ग्रा उराल्दैछन्। हेर्नुहोस् काङ्ग्रा, हेर्नुहोस् यहाँ हेर्नुहोस् काङ्ग्रा उराल्दैछन् है काङ्ग्रा। अब कसले छोप्छ, कसले अब यो काङ्ग्रा पाउँछ। हेर्नुहोस् यसरी नै काङ्ग्रा उराल्ने चलन छ है। अब यो काङ्ग्रा उराल्छन्, अब केही छिनपछि हेर्दै गर्नुहोस् है, यो काङ्ग्रा उराल्छन्। अब हेर्नुहोस् काङ्ग्रा थुप्रै पाउँछ। हेर्नुहोस् हाम्रो गाउँमा हिजो आज हेर्नुहोस् फालाफाल पाउँछ। हेर्नुहोस् तराईमा हेर्नुहोस् 1 केजी काङ्ग्राको हेर्नुहोस् 50 रुपियाँ, 60 रुपियाँ, 80 रुपियाँ पर्छ भने हाम्रो गाउँमा हेर्नुहोस् फ्रीमा जति खाउ खाउ।
हेलो हेलो हजुर, नमस्कार हजुर। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ हजुर, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हजुर? मैले यो दृश्य देखाइरहेको छौँ हिमाली जिल्ला सुन्दर ठाउँ हजुर, मुगु जिल्ला छायाना रारा नगरपालिका वडा नम्बर 13 लह मेरो गाउँको दृश्य देखाइरहेको छौँ। अति नै सुन्दर ठाउँमा हेर्नुहोस्, यसरी नै हाम्रो हेर्नुहोस् देवता मान्ने चलन रहिरहेको छ र अति नै सुन्दर ठाउँको दृश्य देखाइरहेको छौँ। यो चाहिँ लास्ट दिन है, पूर्णिमाको लास्ट दिन हो, यो चाहिँ चौदसीको दिन। यसरी नै देवता नाच्ने चलन रहेको छ। हाम्रो कुल देवता पुज्ने चलन यसरी नै पुजिन्छ र देवता नाच्ने, फुलपाती चढाउने, फुलको माला लगाउने चलन रहेको छ र वर्षमा चारवटा पुनी पर्छ। चारवटा पुनी मध्येको सबसे ठुलो पुनी यही नै पुनी हो, सबैभन्दा ठुलो पुनी। हेर्नुहोस् हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, लाइक सेयर र कमेन्ट गर्न चाहिँ, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। हेर्नुहोस् यो दृश्य हो चाहिँ लह मेरो गाउँको दृश्य। हेर्नुहोस् अति नै रमाइलो भइरहेको छ यहाँ। हेर्नुहोस् यसरी नै धामी देवता नाच्ने चलन छ। हेर्नुहोस् हाम्रो गाउँको पुरानो चलिआएको चलन। हेर्नुहोस् अति नै सुन्दर ठाउँ र हेर्नुहोस् अति नै एकान्त गाउँ। हेर्नुहोस् यसरी नै रमाइलो भइरहेको छ। हेर्नुहोस् दसैँ तिहारमा सबैभन्दा त यो पूर्णिमा बाहिरबाट आएको साथीहरू र बाहिर कहाँ कहाँ पढ्न गएको भाइ बहिनीसँग भेट हुन्छ। अति नै मान्छेहरू थुप्रै हुन्छ। हेर्नुहोस् आउनुहोस् हजुर, यहाँ अति नै रमाइलो भइरहेको छ। यो दृश्य देखाइरहेको छु मैले लह गाउँको दृश्य। यसरी नै हाम्रो गाउँमा अति नै रमाइलो भइरहेको छ हिजो आज। हेर्नुहोस्
देवताको मूल थान यही नै हो। त्यो अघि देखाएको दृश्य चाहिँ तल नाच्ने दृश्य चाहिँ लामा ठाडा भन्छन्। ठाडामा आउने चाहिँ हेर्नुहोस् यसरी नै नाचिन्छ। यसरी नै हेर्नुहोस् रमाइलो भइरहेछ हिजो आज अति नै रमाइलो। यहाँ हेर्नुहोस्, फुलहरू पनि फुलिरहेको छन् झकमक र यो सिजनमा काङ्ग्राहरू फलिरहेको छन्, धानहरू पाकिरहेको छन्, कोदोहरू पाकिरहेछ गडामा। अति नै रमाइलो दृश्य हो यो चाहिँ, अति नै रमाइलो। मौसम पनि अति नै राम्रो छ। हेर्नुहोस्, अति नै घाम लागेर अति नै सुन्दर देखिरहेछ मौसम पनि। यहाँ हेर्नुहोस्, काङ्ग्राहरू पनि हेर्नुहोस् पाकेर, हेर्नुहोस् त यस्तो राम्रो पाकेको काङ्ग्रा पाउन सक्नुहुन्छ हजुरले। हेर्नुहोस्, यहाँ चाहिँ हेर्नुहोस् काङ्ग्राहरू यसरी उराल्ने चलन रहिरहेको छ है। अब कसले छोप्छ हेर्नुहोस्। अब देउता बुवाले यहाँ काङ्ग्रा उराल्दैछन्, हेर्नुहोस् काङ्ग्रा, हेर्नुहोस् यहाँ हेर्नुहोस् काङ्ग्रा उराल्दैछन् है काङ्ग्रा। अब कसले छोप्छ, कसले अब यो काङ्ग्रा पाउँछ हेर्नुहोस्। यसरी नै काङ्ग्रा उराल्ने चलन छ है। अब यो काङ्ग्रा उराल्छन्, अब केही छिनपछि हेर्दै गर्नुहोस् है, यो काङ्ग्रा उराल्छन्। अब हेर्नुहोस् काङ्ग्रा थुप्रै पाउँछ हेर्नुहोस् हाम्रो गाउँमा हिजो आज हेर्नुहोस् फालाफाल पाउँछ। हेर्नुहोस् तराईमा हेर्नुहोस् 1 केजी काङ्ग्राको हेर्नुहोस् 50 रुपियाँ, 60 रुपियाँ, 80 रुपियाँ पर्छ भने हाम्रो गाउँमा हेर्नुहोस् फ्रीमा जति खाऊ खाऊ।